यहाँ जति पनि फटाई, भ्रष्टाचार, कमिसन तन्त्र चलेको छ भने त्यो चाहिँ संरचनागत र योजनाबद्ध भएको छ। दुई तिहाई भएपछि पक्का गर्छौँ भन्थे, त्यसमा किन घात भयो भन्ने मात्रै हो। उनीहरू हुन् को? यो प्रधानमन्त्री भन्ने, मन्त्री भन्ने, सचिव भन्ने, राजदूत भन्ने हो को?
नमस्कार, सुपर टकको नयाँ श्रृङ्खलामा स्वागत छ। यो सुपर टक यहाँहरूले www.muglanikhabar.com, त्यसैगरी मुगलानी खबरको युट्युब च्यानल र मुगलानी खबरको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। दर्शकबिन, मुलुकमा स्थायी सरकार छ, जनताले के अपेक्षा गरेका छन्? सरकारले भनिरहेको छ हामी विकास निर्माणमा अघि बढिरहेका छौँ, सरकारको जनचाहनामा हामी अघि बढिरहेका छौँ। यता प्रतिपक्ष दलले भन्छ सरकारले जनताको चाहना अनुरूप काम गर्न सकेका छैन। के वास्तविक रूपमै सरकार असफल भएको हो अथवा चाहिँ सरकारको कामलाई जनताले मूल्याङ्कन गर्न नसकेका हुन्? यी लगायतका विषयमा केन्द्रित कुराकानी गर्छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। यहाँलाई स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद।
सरकारको प्रसङ्ग सुरुमै उठाइहालेँ, विशेष गरी अब प्रतिपक्ष सत्तापक्षबीच त दोहोरी नै चलि भइहाल्यो। सत्तापक्ष भन्छ हामीले राम्रो काम गरेका छौँ, प्रतिपक्ष भन्छ होइन यहाँले राम्रो काम गर्न सक्नु भएको छैन। यहाँले एउटा विश्लेषण गर्दाखेरि चाहिँ के पाउनु भएको छ? सरकारको काम कारबाहीलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो त अलिकति डिपार्चरमा आएको छैन। दुई तिहाई पछि डिपार्चर हुन्छ, विकास निर्माण, समृद्धिको बाटो, सुशासन इत्यादि भन्थे।
अब त दुई तिहाईपछि बहुमतमा झरिसक्नुभयो उहाँहरू।
अब त्यो उनीहरूको कुरा थियो, दुई तिहाईकै वरिपरि छ भनौँ न, किनभने अहिलेको संविधान अनुसार यतिको पनि हुँदैन भन्ने मान्छेको अनुमान थियो।
9-9 महिनामा अदल बदल हुने बानी परेको थियो नेपालीलाई।
होइन, बहुमतकै कुरा, जति मत प्राप्त भएका थिए त्यो यो संविधान अनुसार कहिले पनि हुँदैन भन्थे मान्छेहरू, कहिले पनि यस्तो नै हुँदैन भन्थे, तर भयो। अब यसमा मान्छेको भनाइ के थियो भने यो भएपछि सबै गाँठो फुक्छ भन्ने थियो। मेरो भनाइ के थियो भने यो भ्रम हो। सङ्ख्या एउटा मात्रै कुरा हो, मुख्य कुरा चाहिँ प्रतिबद्धता हो। सङ्ख्या नभए पनि प्रतिबद्धता भयो भने केही कुरा हुन्छ। जस्तो इजरायलको, इटालीको, लेबनानको सरकार कहिल्यै पनि 9 महिना, 3 महिना, 4 महिनाभन्दा चल्दैन। खोइ त विकास निर्माण रोकिएको छैन। इभन अफगानिस्तानमा भाइको उमेर जतिको गृहयुद्ध चलाएको छ त्यहाँ, त्यहाँको विकास दर र यहाँको विकास दरमा त्यत्रो फरक छैन, त्यत्रो सेबोटेज भइरहेछ त्यहाँ। त्यस कारणले यो चाहिँ नमचिनी पिङको सय धड्का भनेको नाच्न जान्दैन आँगन टेढो भन्छ नि हाम्रो चित्रबहादुर केसीले भन्नुपर्ने उखान, बाइदे म पनि केसी भएको हुनाले भनिदिइहाल्छु।
भनेको सरकार चाहिँ अब यो सरकारमा बस्ने मान्छे एक्सपिरियन्स नभएर हो कि अथवा त्यो मनमा चाहनै नभएर हो, देश विकास गरौँ भन्ने, जनताको चाहिँ समस्या बुझौँ भन्ने के हो यो खास?
त्यसमा दुई तिनवटा कुराहरू छन्। पहिला चाहिँ non visionary leadership, non committed र करप्ट लिडरसिप। लिडरसिपमा यो तिनवटा कुरा भएको हुनाले हामी अल्मलिएका छौँ। र जो मिडिया, इन्टेलिजेन्सिया र यो नागरिक समाज जो हो त्यो पनि पार्टिसन भयो, त्यो आफै स्वतन्त्र छैन नेपालको। त्यसले गर्दा सही विचार बाहिर ल्याउँदैन। त्यसपछि चाहिँ यो विलखभङ्ग उत्पन्न भएको।
भनेको अब अहिलेको अवस्थामा चाहिँ 9 महिने सरकार आए पनि, बहुमतकै सरकार आए पनि, दुई तिहाईको सरकार आए पनि, ए पार्टीको सरकार आए पनि, बी पार्टीको सरकार आए पनि, सी पार्टीको सरकार आए पनि कसैले मुलुकको विकासमा ध्यान दिनेवाला छैनन्।
त्यो त होइन, मै भए पनि हुँदैन कि भने जस्तो भयो यहाँ। किनभने एकजना म मात्रै भएर त केही पनि हुँदैन। त्यो एबिसिडीको कुरै होइन। जस्तो यहाँ जति पनि फटाई, भ्रष्टाचार, कमिसन तन्त्र चलेको छ भने त्यो चाहिँ संरचनागत र योजनाबद्ध भएको छ। यसमा त म भन्ने कुरै छैन।
भने वर्तमान सरकार चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ पोले जुन प्रतिबद्धता म्यानिफेस्टोमा उनीहरूले जनाएका थिए जनताहरूलाई, जुन जनताहरूको मत पाएर अहिलेसम्म आए, जनताको जुन मत छ जनताको मतलाई चाहिँ सही गर्न सकेन, अवमूल्यन गर्न खोज्यो अथवा चाहिँ जनताको जुन इच्छा थियो, जनताको इच्छा चाहिँ 10 वर्षको विकास भन्दा पनि तत्कालीन विकास, बाटोघाटो, खानेपानी, स्वास्थ्य चौकी घर नजिकै होस्, विद्यालय घर नजिकै होस् भन्ने चाहना, त्यो चाहना सरकारले बुझेन।
जनता त एब्स्ट्र्याक्ट हुन्छ, जनतासँग त्यो चाहना भएको पनि मलाई लाग्दैन। किनभने नेपालको जनता जहाँ बस्छ त्यो चाहिँ शिक्षा स्वास्थ्य उसको अधिकार हो भन्ने रूपमा बुझ्दै बुझ्दैन हो। यो त भगवानको खेल हो, भगवान्ले जे दिन्छ त्यो हात थाप्ने हो। जनता भने चाहिँ त्यस्तो छ हाम्रो देशको। जस्तो म जुन स्कुलबाट पढेर आएको थिएँ त्यो स्कुलमा पुग्न मलाई 1.5 घन्टा लाग्थ्यो। अब कालीकोटमा गयो भने त 4 घन्टा पनि लाग्छ भनेर म सुन्थेँ। हाम्रो पूर्वी पहाड हो, पूर्वी पहाडको तुलनामा पश्चिमी पहाड अझ जटिल हुन्छ र बस्तीको जुन बसोबासको ट्रेन छ त्यो चाहिँ अझ पातलो छ। त्यसपछि स्कुल कहाँ हुने, स्वास्थ्य भन्ने त तफसिल भनौँ न, अहिले पनि मैले नै मेरै ब्लड ग्रुप मलाई थाहा छैन, जनता के कुरा गर्ने, जनता भन्ने विषय नै भन्दैन। कुरा के हो भने जे यिनीहरूले गर्छौँ भनेर डङ्का पिटेका थिए र 2/3 भएपछि चाहिँ पक्का गर्छौँ भन्थे, त्यसमा किन घात भयो भन्ने मात्रै हो। अब जनताकै कुरा गर्ने, कमिटमेन्टकै कुरा गर्ने भने त नाकाबन्दीको बेला जे कमिटमेन्ट थियो, जे रेलका कुरा थिए, जे पारवहन पहुँचका कुरा थिए उत्तरतर्फका, ती सब कुरा त अहिले हरायो नि त। पानी जहाजको कुरा थियो, ती सब कुरा त हराए।
कार्यालय नै खोलिसक्यो खुल्नु त, तर चाहिँ फगत त्यो चाहिँ कागजमा मात्रै सीमित भएको छ।
अब उहाँले पुस 1 गते टिकट काट्न आउनु भनेको भनेर सुन्थेँ म नेपालका प्रधानमन्त्रीले। कार्यालयको कुरा छोडिदिउँ न,
साल भन्नुभएको छैन नि उहाँहरूले।
टिकटै फलानु गते टिकट काट्न आउनु भन्नेसम्म कुरा सुन्थेँ म। योमा किन घात भयो भन्ने चाहिँ अब अहिलेको विषय हुन सक्ने भयो। मैले त्यसो जनता सन्ता भन्ने कुरा त विषय नै बन्दैन, किन जनताको आफै तिनवटा क्याटेगोरी हुन्छ, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। नागरिक भएपछि चाहिँ उसले शिक्षा, स्वास्थ्य, नैसर्गिक अधिकारका कुराहरू, रोजगारीका कुराहरू उठाउँछ। जस्तो सभ्य मुलुकमा के हुने भयो भने अब शिक्षा, स्वास्थ्य यो सबै कुरा चाहिँ राज्यको दायित्व हो भनेर बुझिन्छ, सभ्य मुलुकमा त्यो हुन्छ। अब यो मुलुकमा यो राज्यको दायित्व हो भन्ने रूपमा व्याख्या गरिँदैन, जनताको त्यो अपेक्षै छैन। जस्तो जनतालाई बेरोजगारी भयो, सभ्य मुलुकमा के हुन्छ भने बेरोजगार हुने बित्तिकै बेरोजगारी भत्ता दिइन्छ। अब यहाँ बेरोजगारी भत्ताको कन्सेप्टकै कुरा छैन। अब किनभने शिक्षा, स्वास्थ्य न्यूनतम यो चाहिँ जनताको अधिकार हो भन्ने कुरा छ त्यहाँ। अब यहाँ ती कुरा नियतिका खेल हुन्, भाग्यका खेल हुन् भन्ने छ। जस्तो यहाँ बेरोजगार छन् युवाहरू, खोइ मलाई रोजगारी भनेर चाहिँ सरकारको अगाडि प्रदर्शन गर्न जाँदैनन्, उनीहरू अरब र मलेसियाको खाडीको बाटो चाहिँ रोज्छन्। उसले त्यहाँ गएर आफूलाई बर्बाद गर्ने होइन नि त, किन मलाई रोजगार दिँदैनस् तैँले पो भन्नुपर्ने।
अथवा उहाँहरू बाहिर जानुहुन्छ, त्यही पैसा रेमिट्यान्सले मुलुक चल्छ।
त्यो तपसिलीको कुरा भयो, किनभने यस्तो सोझो जनता भेटेपछि त उसले त्यो गर्ने भइगयो नि त।
खैर अब 2 वर्ष त सकियो, बाँकी अब यो 5 वर्षीय सरकार 3 वर्षमा यहाँले भन्नुभयो अब जनताको जे उहाँहरूले घोषणा गर्नुभएको थियो, प्रतिबद्धता गर्नुभएको छ, त्यो पुरा गर्नु भएन। अब 3 वर्षमा के छ लक्षण यहाँ देख्नु भएको छ? पार्टीभित्रै अल्मलिन्छन् दलहरू, रुमलिन्छन् अथवा चाहिँ देश र मुलुकको लागि पनि केही ध्यान दिन्छन्?
ध्यान त्यो हुँदैन भन्ने कुरा त अब यो त हामीले त अब बुझ्ने मान्छेले त पहिल्यै भनेको, तर यहाँका कति मान्छेहरूमा अपेक्षा थियो, अब तिनीहरूले यसको जवाफ दिनुपर्छ, उहाँहरूले यस्तो भ्रामक अपेक्षा किन गर्नुभयो? मैले त डे वानदेखि भनेको थिएँ यहाँबाट केही हुँदैन है भाइ हो भनेर, मानेनन्। सुरु सुरुमा सोसियल मिडिया मैमाथि खनिए, कुनै सरकारलाई नसहने, सरकारको स्थायित्व नचाहने, जनताको चाहिँ जनमतलाई चाहिँ नसहने यस्तो भन्थे। अब यो यिनीहरूको 2 वर्ष पनि बित्दै छ, अब त परिणाम त बाहिर आइसक्यो नि त। के के पायौँ त हामीले 2 वर्षमा? लक्षण त देखिन्छ नि, मर्निङ सोज the days भन्छन्। 2 वर्षमा जस्तो भनौँ न, औद्योगिकरणको प्रक्रियामा मुलुकलाई नलाँदासम्म, कृषकको उत्पादनको ग्यारेन्टी नहुँदासम्म, अब यहाँ त उखु कृषकहरूको सरकारले बिउ बिजन इत्यादि दिएर उसलाई यावत गर्नुपर्ने कुरा त कहाँ हो कहाँ हो, रगत पसिना खर्च गरेर जुन उखु कृषकले आफ्नो उत्पादन गर्यो र लिए पुँजीपतिहरूले, त्यसको मूल्यसम्म यहाँ भुक्तानी भएन मात्रै होइन कि 45 करोड त सरकारले भुक्तानी दिनु भनेर यहाँबाट विनियोजन गरेको रहेछ रकम। त्यो रकम कहाँ पुग्यो भन्ने कुरा पनि छैन। भर्खरै चाहिँ यहाँ चाहन्छ 2 अरब यसरी दिनुपर्ने रहेछ, दिने भन्ने चाहिँ सहमति भयो उद्यमी र सरकारलाई बिचमा राखेर कृषकहरूका सरोकारवाला पक्षले चाहिँ सहमति गरेको मिति भोलि सकिँदैछ। 2 अरबमा अहिलेसम्म उनीहरूले 2 करोड मात्रै भुक्तानी दिइरहेको भन्ने खबर चाहिँ बाहिर आयो।
भनेपछि हरेक तह हरेक तबकामा चाहिँ भ्रष्टाचार देखिन्छ भन्ने यहाँले चाहिँ अघि नै सङ्केत गरिसक्नुभयो। सरकारको नेतृत्व गरिराख्नु भएको छ अहिले प्रधानमन्त्री केपी ओलीज्यूले, उहाँले भन्नुहुन्छ म भ्रष्टाचार देख्नै सक्दिनँ, सहनै सक्दिनँ, बाहिर टिका टिप्पणी हुने गर्छ, मुलुकमा त पहिलाको भन्दा पनि अहिले संस्थागत रूपमा भ्रष्टाचार बढ्यो, नीतिगत रूपमा भ्रष्टाचार बढ्यो। भ्रष्टाचार कसले गर्यो? प्रधानमन्त्री ओलीज्यूले गर्नुभयो अथवा चाहिँ उहाँका सारथीहरू हुनुहुन्छ नि, जुन उहाँ त अब रेल चलाउने हो भने रेलको ड्राइभर हुनुभयो, पछि बस्ने चाहिँ रेलका सारथीहरू हुनुभयो, सारथीहरूले चाहिँ भ्रष्टाचार गरे अथवा चाहिँ केपी ओलीज्यूले नै भ्रष्टाचार गर्नुभयो?
होइन, यो भ्रष्टाचार चाहिँ चार पाँचवटा विषयहरू बाहिर आयो नि त। जस्तो वाइट बडीको कुरा आयो होइन, टुँडिखेलको कुरा बाहिर आयो, 38 क्विन्टल सुनको कुरा आयो।
सुन कुरा आयो।
अब मूलभूत रूपमा यी कुराहरू यो चाहिँ यो सञ्चार क्षेत्रको पनि यो G4 पनि चान्चुन 12 अरबको घोटालाको कुरा छ त्यहाँ, अरू पनि कैयौँ छन् होइन। अब केपी ओलीसम्म त आइ नै पुगेका छैनौँ हामी। केपी ओली भन्दा पूर्ववर्ती सरकारहरूकै पालामा जे भ्रष्टाचारका कुराहरू बजारमा आए ती विषयहरूमा किन सरकारले चाहिँ फोरफारक गरेन भन्नेमा मात्रै अहिले डिबेट छ। त्यो 4G वाला एउटा केपी ओलीसँग जोडिने कुरा भयो, जस्तो अहिले यति ग्रुपको कुरा आइरहेछ, यावत नेपाल ट्रस्टको सम्पत्तिको कुरा त्यहाँ त हामी आएकै छैनौँ।
नेपाल ट्रस्टको सम्पत्तिको विषयमा पनि अहिले चर्चा।
तर यो चाहिँ जस्तो वाइट बडीको कुरा, यसमा त लेखा समिति आफैले भनिसकेको छ कि यसमा यति भ्रष्टाचार भएको भनेर। त्यसको प्रमुख नै दाहिने देब्रे भए, कता गए के भए, अहिले उनको नामै सुन्दैनौँ हामी। अब मूल रूपमा यो वाइट बडीको कुरा छ, 38 क्विन्टल सुनको कुरा छ, टुँडिखेलको कुरा छ, बालुवाटारको कुरा छ। बालुवाटारको कुरामा चाहिँ स्वयं केपी ओली सरकारका शक्तिशाली महासचिवको नाममा छाना जग्गा त्यहाँ गएको भन्ने छ। सर्वोच्चका न्यायाधीशहरू यसमा जोडिएका छन्। ठुलो सुपर मार्केटका लगानी उद्यमीको कुरा यहाँ आइराखेको छ। अख्तियारमा आयुक्त बनेर बसेका राजनारायण पाठकको कुरा नाङ्गो छ, उनी रङ्गे हात पक्राउ परेका छन् उनी नेपाल यो इन्जिनियरिङ प्रोपर्टीमा। त्यसपछि चाहिँ निवर्तमान अख्तियार प्रमुख के जाति बस्नेत भन्ने उनलाई चाहिँ अख्तियारले आफै चाहिँ छानबिनको दायरामा ल्याइसकेको भन्ने कुरा चाहिँ स्थापित जस्तै छ। यहाँ के हो भन्ने मात्रै प्रश्न नेपाली जनताले उठाएको छ। केपी ओलीमाथि हिसाब किताब सुरु नै भएको छैन। र यसले के देखाएको छ भने यिनीहरू संरचनागत योजनाबद्ध सहभागितामूलक तरिकाले यिनीहरू भ्रष्टाचार गर्छन् भन्ने कुरा यहाँ देखिएको छ।
यसबिचमा भएका छानबिन गर्न बनाइएका समितिहरू, विभिन्न समिति गठन बनाइन्छन्, विभिन्न चाहिँ टोली गठन गरिन्छन्, यी फगत यी चाहिँ केवल नेपाली जनतालाई भ्रममा राख्न मात्र बनाइएका समितिहरू हुन्।
त्यो औपचारिकता हो भनौँ न। अब जनता आफै भ्रममा बाँच्छ भने किन जनताको नाम बारम्बार लिने?
जनतालाई जागरुक गराउने जिम्मा कसको? यहाँले पटक पटक भन्नुभयो नि, अब जनता नमुसौँ बिचमा भन्नुभयो अथवा जनता चाहिँ आफै भ्रममा बाँच्छन् भन्नुभयो, जनतालाई जागरुक बनाउने चाहिँ दायित्व कसको? यहाँहरूको, सञ्चार माध्यमको, नेताहरूको, कसको?
जम्मैको हो नि त। त्यसका लागि अब सञ्चारबाट थाल्दा उसले पनि दूषित समाचार चाहिँ प्रवाहित गर्नु भएन। उसले प्रवाहित गरेको समाचारको विश्वसनीयता र स्वामित्व उसले पनि लिनु पर्यो। यो हिसाबले मिडिया पनि यसको one of the stake holder भयो। त्यसपछि बौद्धिक हामी जस्ता मान्छे, हाम्रो पनि यसमा भूमिका हुने भयो। यसमा हाम्रो पनि जवाफदेहिता बन्छ, हाम्रो पनि कुरा आयो। राजनीतिक दलहरू त यसका चाहिँ डिसिसिभ स्टेक होल्डरहरू हुन्। राजनीतिक दलहरू उनीहरूले आफ्नो कार्यकर्ताहरूलाई चाहिँ सचेत बनाउनु पर्यो, जागरुक बनाउनु पर्यो, जनतासँग एकाकार हुन चाहिँ उत्प्रेरित गर्नु पर्यो, उसले पनि त्यो गर्नु पर्यो। र ब्युरोक्रेसी जो छ, सेना छ, प्रहरी छ, नोकरशाही जति पनि छन्, जम्मैको दायित्व यसमा छ।
सबैको दायित्व हो त्यो। खैर, अब यहाँले भनिसक्नुभयो सरकारको क्रियाकलापको बारेमा चाहिँ खासै ट्रस्ट गर्न सक्ने अवस्था पनि छैन। अघि यहाँले प्रसङ्ग पनि उठाइहाल्नुभयो, 33 क्विन्टल सुनको कुरा गर्नुभयो, वाइट बडीको कुरा गर्नुभयो। त्यसबिचमा हेर्ने हो भने विभिन्न विषयहरू छन् जुन विषयले चाहिँ सरकारलाई एक किसिमको चर्चामा ल्यायो अथवा भनौँ सरकार विवादमा पनि मुसियो। जस्तै गुठी विधेयक भनौँ, निर्मला हत्या प्रकरणपछिको अनुसन्धानको विषयमा भनौँ, सरकार यसमा चाहिँ बदनाम भएकै छ। खैर, पछिल्लो समय चाहिँ विशेष गरी चाहिँ यो एमसिसीको बारेमा जुन किसिमले तर्क वितर्कहरू उठेका छन् नि, चाहे त्यो सत्तारूढ दलभित्र होस्, चाहे त्यो आम जनसरोकारको चासोको विषय पनि हो। यता नेपाली काङ्ग्रेसले यसलाई चाहिँ पारित गर्नुपर्छ भनिरहेछ, यता सत्तारूढ दलका केही नेताहरूले पारित गर्नुपर्छ भन्छन्, केही नेताहरू त त्यसको विरोध गरेर पार्टीबाट निकालिन सक्ने अवस्थामा सुद्धा पुगिसके। के हो यो चाहिँ एमसिसी, यो सैन्य संलग्नताको विषय पनि आइरहेछ, जनतालाई स्पष्ट पारिदिनुहोस् न यस विषयमा।
होइन, यो त एउटा अमेरिकी प्रोजेक्ट हो। अब उसको सामरिक ध्येयका लागि त्यो यहाँ आउने हो, तर अब जरुरी छ त यसलाई गर्नेले पो भन्ने हो, हामीले त खालि विषय देखाइदिने हो नि।
यो जरुरी छ,
जरुरी छ छैन भन्नको लागि त मलाई लाग्नु पर्यो कि यो के हो भन्ने कुरा, म आफैले थाहा पाउनु पर्यो यो के हो भनेर, नेपाली जनताले थाहा पाउनु पर्यो यो के हो भनेर, अधिकांश नेपाली उनीहरूले थाहा पाउनु पर्यो के हो भनेर।
जनतालाई बुझाउनु पर्यो।
अब यो चाहिँ ठ्याक्कै शेरबहादुरको पालामा माओवादीहरूसँग मिलेर बनेको सरकारले गरेको वस्तु हो। अब अहिले माओवादीवाला नेकपा भइसकेका छन्, उनीहरूले अन्ठसन्ठ भनेर हिँड्छन्। पहिला थाहा पाउनु पर्यो यो के हो भनेर, उनीहरूलाई यो नै के हो भन्ने थाहा छैन, यो कसले गरेको भन्ने नै थाहा छैन मान्छेलाई। त्यसपछि त्यहाँभित्रको अन्तर्वस्तुको कुरा आउँछ, 70 पेज लामो त त्यो प्रोजेक्ट पेपर छ भन्ने छ, त्यो मैले कति पढेको होला, यहाँ गफ गर्ने गफारीहरूले कति पढेको होला, पहिला त्यो सूचना चाहिएन मान्छेलाई। अब त्यसपछि त्यहाँका अन्तर्वस्तु के केहरू हुन्, के के हुन् त, नेपाल र नेपालीको पक्षमा कति कुरा छन् कति कुरा छैनन्, त्यसमा चाहिँ
कति मुलुकको हितमा छ, कुन मुलुकको हित विपरीत छ।
त्यो कुरा आउनु पर्यो।
हजुर।
त्यसकारण अब त्यो डिटेलमा गयो भनेदेखि त्यसले एउटा लामो बहसको माग गर्छ त्यसले। त्यसकारण मैले चाहिँ यसको कङ्क्रिटमा म के भन्छु भने यो शेरबहादुरका पालामा विगत सरकारले जुन सरकारसँग चाहिँ माओवादी पनि संलग्न थियो, त्यसको एउटा अङ्ग अहिले यो सरकारमा पनि छ। तिनीहरूले गरेको विषय तिनीहरू नै ओन अथवा डिसओन गर्छन् भने हामी यसमा आकर्षित नै हुँदैनौँ। हामी यसमा आकर्षित हुँदैनौँ। पहिला बुझ्नु पर्यो यो के हो, किन भएको, कसरी भएको भनेर। त्यो बुझ्नु सुझ्नु केही पनि छैन। जस्तो अहिले जो क्रिया प्रतिक्रिया जो बजारमा दिइरहेछन् उनीहरूलाई थाहा त छ यो कसरी भएको, कहिले भएको, किन भएको। जस्तो यो नेकपा भन्ने जो अहिलेको सत्तासीन पार्टी हो त्यसको 50% त माओवादी हो नि त। अनि त्यो माओवादी आफैले यो गरिरहेछ, उसैको सरकार अहिले सत्तामा छ। यो डिबेटको विषय हो त, किन यसलाई डिबेटमा ल्याएको मैले यही बुझ्दिनँ।
जस्तो यो संसदबाट यहाँले भन्नुभयो नि, अब यो जनतालाई चाहिँ बुझाइया छैन। हुन त धेरै कुराहरू छन् यसअघि गरेका सरकारहरूले पनि जुन कुराहरू चाहिँ जनतालाई नबुझाइकन नै संसदबाट पारित भएका छन्, कार्यान्वयन भएका छन्, पछि मुलुकको हितमा भयो अथवा चाहिँ बेहितमा गयो त्यो पछि मूल्याङ्कन हुने कुरा हो, अथवा त्यो चाहिँ अब इतिहासले मूल्याङ्कन गर्ला। एमसिसीको विषयमा नि यहाँले भन्नुभयो नि, अब यो चाहिँ उहाँले पढेर होस् या नपढेर होस् तर्क र वितर्क त भइरहेछ। यहाँले सरसर्ती बाहिरबाट हेर्दाखेरि चाहिँ संसदबाट पारित भयो भने मुलुकको हितमा छ कि बेहितमा छ भन्ने सरसर्ती यहाँले बाहिरबाट हेर्दाखेरि चाहिँ के आफ्नो मूल्याङ्कन ठान्नुहुन्छ यस विषयमा चाहिँ?
होइन, यसलाई अब हितमा ल्याउन खोज्दा हितमा नआउने भन्ने कुरा त केही पनि छैन। तर यो नेपाल र नेपालीको प्राथमिकताको विषय होइन नि त। हामीलाई के चाहियो त्यो मैले किन भन्नु पर्यो?
अहिलेको अवस्थामा जरुरत छैन भन्नु खोज्नुमा यहाँ
अब माग्ने देशका जनतालाई लाउन खान दिन्छु कसैले भन्छ भने यस्तो मगन्तेलाई जरुरत छैन भन्यो भने कुट्दैनन् मलाई। अब उनीहरू के भनिरहेछन् भने यसमा रोडमा यसको ठुलो लगानी छ, ट्रान्समिसन लाइनमा अर्को लगानी छ भन्ने छ। अब अहिले नेपाल चाहिँ लोड सेडिङ मुक्त भइरहेछ अहिले भर्खरै, र यसको उत्पादन अतिरिक्त उत्पादन हुँदैछ भन्ने छ, यसको लागि बजारको आवश्यकता भन्ने छ। र यसका जानकारहरू चाहिँ के भन्छन् भने यो प्रोजेक्टमा भारतको पनि स्वीकृति चाहिन्छ भन्ने छ। कतिपय जानकार के भन्छन् भनेदेखि हाम्रो सहयोगको विषयमा अर्को मुलुकको संलग्नता र समर्थन आवश्यक भन्ने कुरा सार्वभौम सत्ताको विपरीत हुन्छ भन्छन् कतिपय सरकारवालाहरू। कतिपय के भन्छन् भने किन ल्याउने भन्छन् होइन।
दुई देश बीचको सहमतिमा त्यसो यसलाई किन अगाडि
अब कति सरकारवाला के भन्छन् भने यसको त बजार चाहिँ बाहिर हुने हुनाले बाहिरी पक्षको ग्यारेन्टी र संलग्नता बिना हामीले बजारै पाउन सक्दैनौँ। बजारको लागि बाहिरी पक्ष चाहिँ जरुरी हुन्छ, किनभने बजार त बाहिरी पक्ष नै हो, बजार भनेको हो त अर्को पक्ष हो बजार त। अर्को पक्षले सरोकार सहमति जाहेर नगरिकन कसरी बजारको ग्यारेन्टी हुन्छ भन्छन्। विषय त विचारणीय भयो नि त, बजार त चाहिएको छ, अर्को पक्ष पनि यसमा आकर्षित हुने नै हुन्छ। जस्तो अहिले हाम्रो चाहिँ जो विद्युत उत्पादन हुन्छ भनेदेखि त्यो त बङ्गलादेश जाने हो, बङ्गलादेश जाने हो भनेदेखि त भारतको बाटो क्रस गर्नु पर्यो, इन्टरनेसनल क्रस बोर्डर प्रसारण चाहिहाल्यो त।
क्रस बोर्डर प्रसारण लाइनको लागि पनि भारतलाई चाहियो।
अब यसरी लेमेन आँखाहरू हेर्दाखेरि त अर्को पक्ष पनि आकर्षित हुने देखियो। अब यसमा के हो त? सरकारले प्रश्न पार्नु पर्यो, सार्वभौम सत्ताको कुरा यसमा के हुन्छ, यो के अभिप्रायले गरिएको हो? किनभने विगतमा हाम्रो चाहिँ अप्पर कर्णालीको उदाहरण छ, महाकालीको उदाहरण छ, टनकपुरको उदाहरण छ, अरुण थडको उदाहरण छ।
छ, धेरै छ।
ती सबै ठाउँमा चाहिँ नेपाल र नेपालीहरू ठगिएका छन्। ठगिएको जान्दा जान्दै यिनीहरू आफूलाई कम्युनिस्ट पनि भन्छन्, हामी द्वितीयमा छौँ पनि भन्छन्, जनयुद्ध गरेर पनि आएको भन्छन्, भारतको विरुद्ध सुरुको युद्ध हामी गर्थ्यौँ भन्छन्। अनि त्यस्ताले यस्तो कुरा गर्ने अनि त्यसको अङ्ग हामी हुने भने बेकुफ हुने हो र हामीले?
राष्ट्रिय स्वार्थलाई देखाएर त्यसमा चाहिँ व्यक्तिगत स्वार्थ हाबी गर्ने तत्त्वहरू पनि सक्रिय छन्।
त्यो व्यक्तिगत हामी भन्न सक्दैनौँ, त्यो समष्टि नै यो जुन मैले सिनारी देखाएँ नि,
अनि यहाँले भन्नुभयो नि अब यो त राष्ट्रिय हितको लागि आएको भन्छन्, तर चाहिँ भित्रभित्र कहीँ न कहीँ व्यक्तिगत स्वार्थ पनि लुकेको हुनसक्छ। यसमा दुई मत
त्यो भए व्यक्तिगत स्वार्थ बिनाको को हुन्छ बाबु? व्यक्तिगत स्वार्थ बिना त्यहाँ बस्या हो?
हजुर,
सबै मान्छे व्यक्तिगत स्वार्थको नै दास हुन्छन्। प्रश्न आयो त्यो व्यक्तिगत स्वार्थलाई कसरी चाहिँ हासिल गर्ने भन्ने, गरेर मेहनत गरेर केही प्रतिफल लिइन्छ भने त्यो व्यक्तिगत स्वार्थ होइन नि त। सरकारलाई हामीले चाहिँ जनताको नासोको रूपमा, जनताको प्रतिनिधिको रूपमा बृहत्तर नेपाली जनता र राष्ट्रको हितमा काम गर्नको लागि हामीले उनीहरूलाई तलबी केटा नहुने को हुने यिनीहरू भने त? हामीले त्यहाँ गएर हाम्रो राजस्वबाट तलब सुविधा दिएर राखेका मान्छे को हुने यिनीहरू?
जनताको करबाट बसेका
तर यहाँ के ठानेको छ भने प्रधानमन्त्री भनेको त सबैभन्दा मालिक हो, सचिव भनेको त महामालिक हो त हो र महामालिक नोकर हो त्यो त, नामै सिभिल सर्भेन्ट। जनताका प्रतिनिधित्व त्यसै पनि नोकर हुन् नि। हाम्रा जागा नोकरले हामीलाई नै चाहिँ भ्रममा राख्ने, उल्टो धम्क्याउने, डोमिनेट गर्ने यो अधिकार उनीहरूसँग हुँदै हुँदैन। पहिले त हामीले नै यसमा यो कुरा बुझ्नु, म सुरुदेखि भनिरहेको छु नि, न दबेर बस त्यो अर्को कुरा, उसको चेतनाको कुरा भयो।
हामी दबिएर बस्नु भएन।
तर मुख्य कुरा के आयो भने हामीलाई थाहा पाउनु पर्यो कि उनीहरू को हो, उनीहरू हुन् को, यो प्रधानमन्त्री भन्ने, मन्त्री भन्ने, सचिव भन्ने, राजदूत भन्ने हो को? हामीले तिरेको करबाट पेट पाल्ने जाबोले अनि हामीलाई नै मिसलिड गर्ने, हाम्रो देशको विरुद्धमा काम गर्ने, हामीलाई नै हप्काउने धम्काउने यो हैसियत राख्छ र भने
खैर, अब हामी कार्यक्रमको अन्तिममा छौँ। विशेष गरी चाहिँ सरकारको विषयमा पनि कुरा गऱ्यौँ, सरकारको कार्यको बारेमा पनि कुरा गऱ्यौँ। अन्तिममा चाहिँ विशेष गरी यहाँले बाटो देखाइदिनु भयो नि। अब यो हामीले कर तिरेर चाहिँ बसेका मान्छेहरूले चाहिँ जनतामाथि नै हैकम चलाउँछन्, जनतालाई खोक्रो आश्वासन बाँडेर पदमा पुगेपछि जनताको समस्याहरू बिर्सन्छन्, जनता आफै पनि जागरुक छैन। अब घाँस बाँस कपास स्वास्थ्यको विषय त यो संविधानमा मात्रै लेखिया छ, यो चाहिँ उहाँहरूले आधारभूत आवश्यकता हो भन्ने नै ठान्नुहुन्न जनताहरूले। ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ धेरै समस्याहरू देखाइदिनु भयो नि, यो समस्याबाट निस्किने उपाय चाहिँ के हो?
सिम्पल छ। यसको लागि त अघि मैले भनेको नेतृत्वको जुन अप्रतिबद्ध चरित्र छ, त्यो अप्रतिबद्ध चरित्रमा या त रूपान्तरण चाहियो, उनीहरू नै रूपान्तरित भयो भने हामीलाई आपत्ति छैन।
यो दलीय चरित्र हो नि, हामीले धेरै पुरानो अगाडिदेखि हेर्दै हो भने हरेक दलको चाहिँ चरित्रै यस्तै हो भन्ने जनतामाझ परिसक्यो। जो मन्त्री हुने, सांसद हुने मान्छेहरू पहिला भोट माग्न आउँछन्, आश्वासन देखाउँछन्, यो धेरै पुरानो परम्परा हो। अब यो चेन्ज गर्न दलीय स्वरूप नै चेन्ज गर्न पर्छ अथवा चाहिँ होइन नि निष्पक्ष मान्छे चाहिँ सत्तामा आउनुपर्छ, देश चलाउनुपर्छ, खास के हो?
मान्छे निष्पक्ष हुँदै हुँदैन, कति निष्पक्ष भन्ने मात्रै कुरा हो। सबै मान्छेको एउटा पक्ष हुन्छ, किन सबै मान्छे विचारद्वारा निर्देशित हुन्छन्।
हामी कथामा सुन्थ्यौँ नि, एउटा हात्ती अझ माला लगाइदिने, त्यसपछि मासमा लाने, हात्तीले जसलाई छुन्छ त्यसलाई चाहिँ मन्त्री बनाउने अथवा राजा बनाउने कथा हामीले बच्चामा सुन्थ्यौँ।
राजनीतिमा जादु मिल्दैन के, त्यो जादुमा मिल्छ। यदि त्यस्तो हुन्थ्यो भने त जादुवालले जादु देखाएर दुई पैसा माग्नै पर्दैन थियो नि। ज्योतिषीले ज्योतिष हेरेर मन्त्री हुने भए उही मन्त्री भइहाल्थ्यो, दुनियाँसँग किन रुँदै हिँड्नु पर्थ्यो? सब भ्रम हो यो।
राजनीतिको कुरा गरौँ, राजनीति त अब एउटा व्यवसाय भइसक्यो नि, व्यवसाय गर्ने मान्छेले चाहिँ आफ्नो स्वार्थलाई छोडेर मुलुकको स्वार्थलाई च्याप्ला
अनि त्यो त नेतृत्वको तहमा भर पर्छ। जस्तो अब नेल्सन मण्डेला पनि नेता हुन्, हाम्रा यहाँका पनि नेता हुन्।
नेता
नेल्सन मण्डेलालाई 27 वर्ष जेल बसिसकेपछि उनले के भन्यो भने मेरो जे लक्ष्य थियो पुरा भयो, अब मलाई केही पनि चाहिँदैन भने। हाम्रो यहाँ 99 वर्ष पुगेपछि एकचोटि प्रधानमन्त्री भएर मर्ने इच्छा छ गिरिजा बाबु सुनाइदिनु भन्थे हाम्रा कृष्णप्रसाद भट्टराई।
इच्छा हुन्छ।
जुन देशमा यस्ता नेता हुन्छन् र जय जयकार गर्ने कार्यकर्ताहरू हुन्छन्, त्यसको त अपेक्षै बेकारको कुरा हुन्छ। तर राजनीति भनेको चाहिँ कसैका स्वास्नी छोराछोरीलाई मन्त्री प्रधानमन्त्री बनाउने प्रणाली होइन। राजनीति भनेको समाज बदल्ने कुरा हो।
समग्रमा रूपान्तरण जरुरी छ अहिलेको अवस्थामा।
त त्यो चाहियो। अब त्यसको लागि पहिला नेतृत्व रूपान्तरित हुने एउटा विकल्प त्यो छ, के उपाय छ भन्ने कुरा आयो नि त, होइन? आफूले सोधेको प्रश्नमा त पोजिसन बनाउनु पऱ्यो नि त प्रश्नकर्ताले पनि।
हजुर, सुपर टकको पहिलो श्रृङ्खलामा आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शकबिन, सुपर टकको पहिलो श्रृङ्खलामा आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। विशेष गरी सरकारको अहिलेको बाटो कतातिर गइरहेको छ, जनतालाई सरकारले देखाएको आश्वासन अब पुरा होला लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम सुपर टकको समय यहीँ सकिन्छ। नमस्कार।